सम्पूर्ण साथीहरूलाई नमस्कार। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईँ यति बेला सयपत्री मिडिया हेर्दै हुनुहुन्छ। सयपत्री मिडियामा तपाईँले पहिलोचोटि भिडियो हेरिराख्नु भएको छ भने सयपत्री मिडियालाई सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेललाई पनि क्लिक गरिदिनु होला। यति भन्दै सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने पछिल्लो अवस्थामा देशमा निषेधाज्ञा जारी भएको छ, अर्थात् लकडाउन सुरु भइसकेको छ। यो लकडाउनको समयमा अति आवश्यक काम बाहेक घरदेखि बाहिर निस्कने काम चाहिँ नगर्नु पर्यो सम्पूर्ण साथीहरूलाई, किनभने अहिले दिन प्रतिदिन हजारौँको मात्रामा कोरोना सङ्क्रमित थपिरहेका छन्, दिन प्रतिदिन मृत्यु दर पनि बढिरहेको छ। यो समयमा घरदेखि बाहिर निस्कनु भनेको अलिकति जोखिमपूर्ण भएको छ। पक्कै पनि घरदेखि बाहिर निस्कनै पर्ने काम छ भनेपछि स्वास्थ्य मापदण्ड पुरा गरेर अथवा अपनाएर तपाईँ घरदेखि बाहिर निस्कनुहोला। मास्क लगाएर हातमा सेनिटाइजरहरू दलेर सम्पूर्ण साथीहरू बाहिर निस्कनुहोला। नतरी भने कुनै काम छैन भनेपछि बिना काममा चाहिँ बाहिर निस्कने काम चाहिँ नगर्नुहोला। पक्कै पनि साथीहरू, पहिलो चरणको भन्दा यो दोस्रो चरणको कोरोना भाइरस कोभिड-19 अलिकति डेन्जर खालको अथवा खतराजनक रहेको कोरोना विज्ञहरूले बताइसकेका छन्। पक्कै पनि साथीहरू, र अब भने म भिडियोतर्फ लाग्न चाहन्छु। अब मैले आजको भिडियो तपाईँहरूको सामु हामीले युट्युब च्यानल यो लकडाउनको समयमा कसरी सञ्चालन गर्न सक्छौँ त, हामी के यो लकडाउनको समयमा के युट्युबर नै बन्न सक्छौँ त, अर्थात् युट्युबबाट हामी कसरी पैसा कमाउन सक्छौँ त, यसको बारेमा तपाईँहरूको सामु अलिकति केही कुराहरू जानेसम्मको भन्नको लागि उपस्थित भएको छु। पक्कै पनि साथीहरू, यो लकडाउन छ, निषेधाज्ञा छ, तपाईँ घरमै बसिराख्नु भएको छ। घरमा बसिरहँदाखेरि टाइम पास गर्नका लागि धेरै माध्यमहरू खोजिराख्नु भएको छ। धेरैजसो साथीहरूले फेसबुक चलाइराख्नु भएको छ होला, कति जति साथीहरूले टिकटक बनाउने र टिकटक हेर्ने काम पनि गरिराख्नु भएको छ होला, कति जति साथीहरूले त युट्युबहरू हेरेर पनि टाइम पास अथवा दिन बिताइराख्नु भएको छ होला। पक्कै पनि साथीहरू, यो समयमा युट्युब हेर्ने साथीहरू एकदम धेरै हुनुहुन्छ होला। यो समयमा तपाईँले पनि युट्युब च्यानल सञ्चालन गर्नुभयो भने तपाईँको भिडियो पनि हेर्ने मान्छे एकदम धेरै नै हुन्छन् होला है। त्यसै कारणले गर्दा हामीले युट्युब च्यानल सञ्चालन गर्दा पक्कै पनि हामीले सोचे झैँ, हामीले भने झैँ युट्युब च्यानल गराउन सक्छौँ कि भन्ने मेरो भनाइ हो। त्यसै गरी धेरैजसो साथीहरूको जिज्ञासा के हुन्छ भन्दाखेरि हामीले यो लकडाउनको समयमा के कन्टेन्ट बनाउने त, हामीले धेरैजसो युट्युबरहरू देखिरहेका हुन्छौँ कि विभिन्न ठाउँहरूमा, विभिन्न गाउँहरूमा गएर विभिन्न खालका कन्टेन्टहरू बनाएर भिडियो हालेको, र अनि हामी पनि त युट्युबर बन्नका लागि त त्यस्तै ठाउँमा जानुपर्छ होला, हामीसँग कन्टेन्ट छैन र साथसाथमा हामीसँग राम्रो खालको कम्प्युटर छैन र साथसाथमा हामीसँग क्यामेरा छैन भनेर तपाईँले सोचिराख्नु भएको छ होला। पक्कै पनि साथीहरू, हामी धेरैजसो ठुला ठुला कुनै कुनै युट्युबरहरू नेपालमा पनि छन्, लाखौँको मात्रामा सब्सक्राइबरहरू भएका युट्युबर पनि हामीले देख्न सक्छौँ। ती युट्युबरहरू धेरैजसोले मोबाइलबाट नै खिचिराख्नु भएको हुन्छ। तपाईँ युट्युबर बन्न चाहनुहुन्छ, तपाईँ युट्युबर बन्ने एउटा सपना छ भने तपाईँको ल्यापटपले, तपाईँको क्यामेराले रोक्दैन। पक्कै पनि साथीहरू, तपाईँसँग एउटा सामान्य एन्ड्रोइड मोबाइल भयो भने तपाईँले आफूसँग रहेको क्षमता देखाउन सक्नुहुन्छ। साथीहरू, कन्टेन्टका लागि पनि हामीले धेरै मेहनत गर्नु पर्दैन। लकडाउनको समयमा हामी घरमा बसिरहेका हुन्छौँ। घरमा बसिरहँदाखेरि हामीले मोमो कसरी बनाउँछौँ, हामीले कुनै नयाँ नयाँ परिकारहरू कसरी बनाउँछौँ, यसको बारेमा पनि हामीले भिडियो खिचेर पनि हाल्न सक्छौँ। साथसाथमा अहिले पछिल्लो अवस्थामा धेरै विद्यालयहरू बन्द भइसकेका छन्। तपाईँ टिचर हुनुहुन्छ, यदि टिचर हुनुहुन्छ भने आफ्ना विद्यार्थीहरूलाई भनेर आफ्ना विद्यार्थीहरूका लागि आवश्यक पर्ने एउटा तपाईँले सामग्री बनाएर पनि तपाईँले युट्युबमा हाल्न सक्नुहुन्छ। यो समयमा तपाईँका विद्यार्थीले मात्रै नभएर अरू अन्य विद्यार्थीले पनि हेरेर तपाईँको युट्युब च्यानललाई सब्सक्राइब गर्नेछन् र तपाईँहरूको युट्युबको एकदम भ्युज पनि आउनेछ तपाईँको भिडियोको। म यही नै भन्न चाहन्छु। त्यति मात्रै नभएर लकडाउनको समयमा हामीले युट्युब च्यानल सञ्चालन गऱ्यौँ भनेपछि आफूसँग रहेको कला देखाउन सक्छौँ। जस्तै तपाईँसँग कुनै साथीहरूसँग गीत गाउने क्षमता होला, कसैसँग नाच्ने क्षमता होला, कसैसँग गजल मुक्तक सायरी भन्न सक्ने क्षमता होला, ती तपाईँले आफूसँग रहेको प्रतिभालाई हजारौँ दर्शकहरू, लाखौँ श्रोताहरूको सामु पुर्याउन सक्नुहुन्छ। तपाईँको प्रतिभा मात्रै होइन कि तपाईँलाई धेरै मान्छेले एउटा चिन्ने अवसर पनि हुनसक्छ। त्यसै कारणले गर्दा तपाईँले युट्युब च्यानल छिटोभन्दा छिटो सञ्चालन गरेर आफूसँग रहेको क्षमतालाई देखाउने समय भनेको यही नै हो। कति तपाईँ टिकटक हेर्नुहुन्छ, कति फेसबुक चलाउनुहुन्छ, कति युट्युबमा अर्काका भिडियो मात्रै हेर्नुहुन्छ। कहिलेकाहीँ आफूले बनाएर आफ्ना भिडियो पनि त सबैलाई देखाउनु पर्यो नि, आफूसँग रहेको क्षमता पनि त देखाउनु पर्यो नि। हामी नेपाली हौँ, हामी नेपालीसँग एउटा न एउटा क्षमता त पक्कै पनि छ है साथीहरू, होइन र? छ पक्कै पनि। त्यसै कारणले गर्दा तपाईँहरू आफूसँग रहेको क्षमतालाई युट्युबबाट देखाउनु भयो भनेपछि तपाईँले युट्युबमा साथीहरूलाई देखाउने मात्रै र तपाईँको अनुहार परिचित गराउने मात्रै नभएर तपाईँले युट्युबबाट पैसा पनि कमाउन सक्नुहुन्छ। साथीहरू, युट्युबबाट कसरी पैसा कमाउने त, कसरी पैसा आउँछ त भनेर साथीहरूले अलमलमा परिराख्नु भएको छ होला। यसको बारेमा पनि म जानकारी दिन्छु तपाईँहरूलाई। तपाईँ युट्युबर बन्नुहुन्छ, तपाईँ युट्युबबाट पैसा नै कमाउन चाहनुहुन्छ भनेपछि तपाईँको 1000 सब्सक्राइबर अथवा 1K subscriber हुनुपर्छ र साथसाथमा।
तपाईँको 4000 घन्टा वाच टाइम हुनुपर्छ। यति भयो भनेपछि तपाईँ एउटा युट्युबले छानेको एकदम सक्षम व्यक्ति हुनुहुन्छ। तपाईँलाई युट्युबले त्यसपछि पैसा दिन थाल्छ है साथीहरू। यति गर्नुपर्ने हुन्छ। र त्यसै गरी साथीहरू, तपाईँ अब युट्युबर त बन्ने भयो, अब युट्युबरको बारेमा त मैले जानकारी दिइसकेँ, युट्युबबाट कसरी पैसा कमाइन्छ भन्ने कुरा त मैले भनिसकेको छु। पक्कै पनि साथीहरू, युट्युबबाट पैसा कमाउनका लागि तपाईँका भिडियोहरू साथीहरूले हेर्नुहुन्छ, भ्युजका आधारमा आउने हो। र भिडियो 1000 सब्सक्राइबर पुगिसकेपछि भिडियोमा आउने एडहरू हुन्छ, विज्ञापनहरू हुन्छ, त्योबाट पनि तपाईँलाई एकदम राम्रो पैसा आउँछ। पक्कै पनि नेपालमा धेरै युट्युबरहरू छैनन्। यो लकडाउनको समयमा तपाईँ पनि एउटा युट्युबर बन्न सक्नुहुन्छ। लकडाउनको समयमा हामीले बनाएका भिडियोहरू धेरै साथीहरूले हेर्न सक्नुहुन्छ है साथीहरू। र त्यसै गरी अब भने म तपाईँहरूलाई के भन्न चाहन्छु भने युट्युबमा भिडियो हाल्नका लागि अब तपाईँले एउटा मोबाइल, एन्ड्रोइड मोबाइलबाट भिडियो खिच्नुभयो, खिचिसकेपछि कसरी हाल्ने त भनेर भनिराख्नु भएको छ होला, अर्थात् कुन तरिकाले हामीले भिडियो एडिटिङ गर्ने भनेर सोचिराख्नु भएको छ होला। र साथीहरू, भिडियो एडिटिङ गर्नका लागि मैले पनि अहिले काइन मास्टरबाट नै भिडियो एडिटिङ गरिरहेको छु। तपाईँले पनि काइन मास्टरबाटै भिडियो एडिटिङ गर्दा एकदम राम्रो होला। धेरै एप्लिकेसनहरू छन् एडिटिङका लागि, तर एडिट गर्नका लागि चाहिँ एकदम राम्रो धेरैजसो साथीहरूले प्रयोग गर्दै आइरहेको भनेको काइन मास्टर नै छ है। तपाईँले काइन मास्टर एप्लिकेसनलाई इन्स्टल गर्नुहोला, त्यसपछि तपाईँसँग रहेको भिडियोहरू तपाईँले राम्रोसँग एडिट गर्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई मैले यही नै जानकारी गराउन चाहेँ। र पक्कै पनि साथीहरू, अब भने म लास्टमा छु। तपाईँ सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भनेपछि तपाईँ सम्पूर्ण साथीहरूले आफूसँग रहेको क्षमता, आफूसँग रहेको कला, आफूसँग रहेको प्रतिभालाई देखाउनु होला, लाज नमान्नु होला। तपाईँले आफूसँग रहेको क्षमतालाई देखाएर मात्रै भएन कि तपाईँसँग रहेका क्षमताहरू धेरै साथीहरूले हेर्दा मात्रै एउटा राम्रो होइन कि तपाईँले यस्तै भिडियोहरू बनाउनु भयो भनेपछि तपाईँसँग एउटा बोल्न सक्ने क्षमता पनि वृद्धि हुन्छ है। तपाईँ धेरै ठाउँमा धेरै मानिसहरूको बिचमा गएर एउटा बोल्न सक्ने क्षमतावान पनि हुनुहुन्छ साथीहरू। यही नै भन्न चाहन्छु। र यति भन्दै अब तपाईँहरूले युट्युब च्यानल चाहिँ सञ्चालन गर्नुभएको छ होला। युट्युब च्यानल सञ्चालन गर्नुभएको छैन भनेपछि म अर्को भिडियोमा तपाईँहरूलाई युट्युब च्यानल कसरी खोल्न सक्छौँ हामीले यसको बारेमा जानकारी दिनेछु। यदि तपाईँलाई पनि युट्युब च्यानल कसरी सञ्चालन गर्ने चाहिराख्नु भएको छ भने तल कमेन्ट गरिदिनु होला। त्यसै गरी साथीहरू, तपाईँलाई युट्युब सम्बन्धी केही जानकारीहरू लिनु छ भने पनि तपाईँले यहाँ कमेन्ट गरिदिनु होला। म त्यही अनुसारको भिडियोहरू तपाईँहरूको सामु बनाउनेछु। सम्पूर्ण साथीहरूलाई म यही जानकारी गर्दै आजलाई पनि म बिदा हुन्छु। सम्पूर्ण साथीहरूलाई नमस्कार, जय नेपाल।